चाहिँ डाइरेक्ट लिङ्ग ए।
Oh my god.
हुँदैन।
सम्झिने।
दर्शन के हुँदैछ? रुहानी र हाम्रो रोबिनजीको नाम त सेम रहेछ त।
तपाईँको र जुलियानाको नि ज्यान सेम छ, मैले के भने?
सेम छ, सेम छ।
हँ?
अनि रुहानी र तपाईँ बिहा गरिदिनु न, कान्छी ल्याउनु न रुहानीलाई।
अरे ए जुलियानाको जुलियाना र तपाईँको ज्यान सेम छ, मैले के भने?
रुहानी डेमो, डेमो अ आ इ पढेर डेमो देखाइदिनुहोस् न।
है सम्झिने के बोल्छ नि यार, सम्झिने यार।
रुहानी अ आ इ पढेर सुनाइदिनु न।
सी वेन्ट गई यार, गई त रोहिणी त यार,
अब अ आ इ पढाइदिनु भन्दा के हुन्छ त अनि?
बिचरा के के भनिरहेको थियो बाबु।
रोहिणी गई यार।
बोलाइदिन्छु खै खै।
भो भो भो, ठिक छ। आज सम्झि सम्झिन खेल्ने, आज सम्झि सम्झिन खेल्ने हो।
अर्को सम्झिने ल्याइदिन्छु। अ आ इ के रोबिन र तपाईँहरूको के अरे आधासँग छ कि छैन?
कोसँग?
आधासँग झगडा त होइन नि? कसम सरी, मलाई थाहा छैन है, उसले त किन जोडेको भन्यो, पठाइदिएँ म तपाईँकोमा आएको।
आज बाजेलाई अदा सम्झेर बोल्दा।
ल के भयो?
थाहा न हाम्रो बोल्दा छैन भन्ने कुरा।
कसम थाहा छैन मलाई।
मैले उसलाई ब्लक हानेको एक वर्ष लागिसक्यो नि।
ए हो र, किन लुती भयो भनेको त त्यही भएर हो कि क्या हो?
लुती
पहिला त मोटी हुनुहुन्थ्यो, अहिले एक्कासी लुती हुनु भएर नि।
खै मेरो लागि दुब्लाई के भन्छन् के अरे? तपाईँ दुब्लाउनु न सम्झिने।
पहिला माया जालमा फसाउनु न, पहिला हिम्मत छ भने माया जालमा फसाएर देखाउनु, अनि डुब्लाएर देखाइदिन्छु म।
सम्झिन पवित्र नाता पनि लाउने अनि माया पनि गर्ने रे, कस्तो यार।
सम्दा सम्झिने बिहा गरेको रेकर्ड छैन?
हँ?
सम्दा सम्झिने बिहा गरेको रेकर्ड छ, सासू र ज्वाइँ बिहा गरेको रेकर्ड छ। हामी त्यो रेकर्ड तोड्दा के हुन्छ?
त्यो त पाप हुन्छ हौ। सम्झिने के बोलेको यार,
किन पापका साथ पोतो गरी?
के बोलेको सम्झिने? तपाईँ सम्झिने जस्तो सम्झि सम्झिने जस्तो पवित्र नाता पनि लाउने अनि फेरि मलाई माया फसाउने के भनेको त्यस्तो?
अनि मलाई घट्नु भने होइन नि, म घटेर देखाइदिन्छु, तपाईँ माया जालमा फसाएर देखाउनु।
हेर्दाखेरि बँदेल बुङ्गुरको जालमा फस्ने जस्तो।
यति राम्री, यति यस्तो खेलाग्दो ज्यान पाउनुलाई त तपाईँले
अँ
परमेश्वर यीशु तपाईँले मलाई धन्य दिनुभयो भनेर तपाईँ एकचोटि
फेरि धर्म बुझिँदा।
केटा चावली छ किन, चावलीसँग खेल्न पर्छ क्या? सामने सानो चावली सब मिलेर खेल्न पर्छ क्या हो? सानाजी केटा च्यावली
के हो तपाईँ र चायबलीको कुन दिन फेरि चायबली र सम्धिको फेरि डिभोर्स हुन्छ होला है फेरि।
पहिला हाम्रो कुन चाहिँ बिहा भएको थियो र?
के जान्नु नि, के जान्नु नि,
हाम्रो पहिला कुन चाहिँ बिहा भएको थियो र भने के?
म त बेरै लाउन्न ल। तपाईँहरूको अदासँग चाहिँ के लभ परेको थियो र डिभोर्स भएको? ए छुटेको?
के रे?
अदासँग चाहिँ लभ परेर ब्रेकअप
ए सम्झिने यार, रेकर्ड गरेर हाल्छन् कि यार। हाम्रो चक्कर चलेको थियो के?
के भएको सम्धि?
के त अनि हामी के उसलाई के हामीलाई माया गर्ने अधिकार छैन र?
ए तपाईँ त्यतिखेर सिङ्गल हुनुहुन्थ्यो? अब के थाहा नि, कसरी पत्याउनु त अनि तपाईँ लभ पर्नु भयो भनेर चाहिँ?
पागल, एक वर्ष अगाडि म सिङ्गल थिएँ। ए बाबा यार, के भनौँ यार,
म एउटा कुरा भन्छ कि उता ब्रेकअप भएको पीडामा के त छोरा पाइदिएको हो?
कति बोलेको छ यो सम्झिनले भोलि रेकर्ड गरेर मलाई श्रीमतीको ढाड सेकाउँछन् यार।
तपाईँ सिस्टरको भन्ने कुरा तपाईँको बुढीले बुझ्नुहुन्न त? तपाईँको बुढी त नि वर्ल्डकै बेस्ट बुढी हो, कति बुझ्ने बुढी हो। हो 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 हो।
अँ त्यो भोग्नमा थाहा।
अब के गरे पनि एटलिस्ट लाइफमा आएर तपाईँलाई थर्काएको छ छैन नि। क्यामेरा अफ भएपछि जेसुकै गरोस्, यत्रै फुलाइदियोस् कि यतै फुलाइदियोस्, यतै फुलाइदियोस्, जेसुकै गरोस्,
ए कहाँ तल हात लाग्यो यार?
एटलिस्ट क्यामेराको अगाडि आएर तपाईँलाई।
कहिले केही भनेको छ भन्नु त छैन नि।
ए तपाईँ गेम खेल्न आएको, हाम्रो घरमा मिलाउन आएको?
मैले भनेको हामी पनि लभ पऱ्यो, म पनि लुती हुन चाहन्छु।
तपाईँलाई कोसँग ल पारिदिन्छ नि?
तपाईँ कति वर्ष पुग्नुहुन्छ भन्नुहोस् त सम्धि?
म वैशाखमा 34 हुन्छु। किन?
यसलाई उमेर पनि मिल्दो रहेछ त्यसका बाजे। म अब भदौमा म 29 पुग्छु।
29? तपाईँको छोराछोरी छ कि नै?
छैन र त।
साँच्चै त बिहा नभएको कसो हो?
अब कसले पत्याउँछ र अनि रिस उठ्ने यार।
सम्झिनेको चालामाल ठिक लाग्दैन मलाई।
किन हो र चालामाला? हेर्नु अहिले म 28मा छु, 28 वर्षमा छु।
खै टिकटकमा सम्झिन पनि भाइरल हुन मन लाग्छ क्या जिस्किरहने यार।
हेर्नु अब मैले एउटा केटालाई 25 वर्षको हुँदा बिहा गरौँ न बिहा गरौँ भने होइन, रोन्डाले मानेन।
ए
उसको त अलरेडी दुईटा बुढी रहेछ राणाको त। अन्त
के भयो?
यो कुरा चाहिँ रेकर्ड गरेर हाल। अनि त्यो राणालाई मैले मेरो टिकटकबाट आएको पैसाले कति
के भयो?
कस्तो राणा राणा भनेको यार।
त्यो मान्छेलाई मैले कति पैसा खुवाएँ खुवाएँ, मेरो टिकटकको पैसा कति खुवाएँ खुवाएँ, जाँडा युके गएर त यत्रो घोरले छोरा ल्याम्मै पाएछ।
हस्।
किस्मत किस्मत हाल किस्मत नभएपछि कसो के लाग्छ यार। अनि
अनि त्यो नेपाल आयो भने जिउँदै जलाइदिन्छु म।
तपाईँ यार मान्छेहरू जलाउने मार्ने तपाईँ के?
छोड्दिनँ नि सम्झी, कहाँ छोड्छु त म अनि?
तपाईँ सानिया लिम्बू हो कि तपाईँ उत्तर कोरियाको किम जोङ योङ हो?
जोसुकै होस्, त्यसलाई म नेपाल आयो भने सिधै जलाइदिने जिम्मा मेरो भयो।
मार्न हत्या गर्नमा केही जान्दिनँ यार।
पनि खानदानमा कसैले नाम छापेको छैन, म नाम छापिदिन्छु।
लिम्बुनी भन्दै अलिकति कडा रिस कम गर्नु न यार, रिस देखाल्न पर्छ त।
तर उसको बिहामा गएर मैले ध्वंसै गरेर आएको, मात्र दुई बटुको जाँड खाएर गएर थर्काएर आएको मैले।
हाम्रो गाउँमा किन लाइन आएन भनेको त लाइन यो सम्झिने सब पोल खोलेर राख्ने यार। अनि तपाईँ रक्सीको मान्छेले ठिक बोल्छ भनेको हो क्या हो?
सम्धि, this is not रक्सी, this is के अरे हट वाटर।
ल गेम खेल्ने कि नै भन्नुहोस्?
गेम खेल्ने।
आ तपाईँको डान्स हेर्नु पन्सन हेर्न मन छ मलाई।
ल ल, मैले लुगै खोलेर डान्स हानिदिन्छु।
अरे त्यो त मिल्दैन यार सम्झिने, हामी तपाईँलाई सम्मान गर्छौँ यार।
पागल सम्धि।
फेरि सम्झिलाई डिस्कस गऱ्यौँ। कति हजारमा भन्नुहोस्?
मैले त्यसलाई विश्वास, I mean यो खोलेर पुरा मैले जुम्बा ड्रेसमा बसिरहेको छु नि त, म त डुम जुम।
भन्नुहोस्, लु आउनुहोस्।
हो।
लु जुम्बा डान्स जानु पर्छ। कति हजारमा भन्नुहोस्, कति हजारमा?
ए जति जति हाने पनि हान्नु जितेपछि मलाई त्यो हजार आउने भएको आफ्नोमा।
अरे तपाईँ कहिले आउने पोखरा?
तपाईँ भन्नु, रातारात आइदिन सक्छु म।
अरे म धरानतिर घुम्न आएँ भने मलाई भेट्न आउनुहुन्छ किन सम्झिने?
तपाईँलाई म पुरै तपाईँलाई म बाटोमा पर त्यो तल त्यो ऊ चोकमै म आउँछु।
अरे
खदा लगाइदिन्छु कसम। म यहाँनिर यसरी बसेर होला सबै, म यो बोलेर होला कि मान्छेहरू हेर्नु न, आ गेडामा हात लाएर बसेर बिजोग।
घर नासी।
त भन्नु त उता उता पुरा 2-3 हजार पुगिसक्यो, यहाँ त अनि कहाँ अड्केको अनि छ्या।
के के बोल्छ, खदा लाइन्छ भन्छ, सुरुबुद्धि अदा लगाइदिए।
ايوا صح.
कसैको नभएको आइफोन देखाएको गर्न।
होइन हौ, एउटा डान्स थियो, कस्तो खालको डान्स भन्नु न।
जे गर के अरे?
अब हेर्नु है, किङले मलाई होइन साइलेन्ट किलरले यस्तो टाइममा चाहिँ मलाई एक पनि सपोर्ट गर्नुहुन्न क्या फेरि।
गर्ने भनेकै यतिखेर हो कि उताबाट आछु आछु बनाउने हो कि? ल म अब बोल्दिनँ नि त, अनि माया गर्नु परेन त। अनि यो मैले यो अरूकोबाट सिकेको हो कि यो डायलगहरू भनेको हो।
अरू होइन, हामीलाई तपाईँको जुम्बा डान्स हेर्नु छ।
ल म जुम्बा डान्स गर्छु ल।
बोतलमा रक्सी मिसाएर कि गिलासमा रक्सी मिसाएर खानुभयो क्या हो?
यति यति सङ्लो हुन्छ।
एउटा कुरा नबुझे सुन्न सानियाजी, सम्दिनी, यदि छोरा मान्छे छोरी मान्छेले पानी धेरै प्रशस्त पियो भने अनुहार चम्किलो हुन्छ। हामी मतलब छोरा मान्छेले चाहिँ पानी पिएपछि किन मुताउँछ?
हामीलाई पनि आउँछ ल।
हाँ?
हामीलाई पनि आउँछ।
नै, छोरी मान्छेले पानी खाएपछि अनुहारमा चमक आउँछ, हामीले पानी खाँदा किन मुताउँछ?
तपाईँहरूको चाहिँ डाइरेक्ट लिङ्ग ए।
के बोलेको, के बोलेको? के बोलेको, के बोलेको?
खोइ त अनि स्पिड च्यालेन्ज नआएको?
हाँ?
स्पिड च्यालेन्ज नआएको?
यस्तो बोल्नु चाहिँ कहाँ आउँछ यार? तपाईँ त यार के बोल्नुहुन्छ यार सम्दिनीजी यार।
सम्धि क्वेसन सोध्ने को हो भन्नु त? अब फेरि त्यस्तो त मैले बोलेको शब्द नराम्रो पनि होइन, हेर्नु न यो भनेको
क्वेसन ठिकै हो कि तर मेरो क्वेसन चाहिँ कुन चाहिँ नराम्रो र भने के? मेरो क्वेसन कुन चाहिँ नराम्रो हो त नि? छोरी मान्छेले पानी खाँदाखेरि
अनि मैले नि एन्सर मैले कसरी एन्सर कसरी गलत दिएँ मैले? हेर्नु मैले त्यो बोलेको चिज भनेको नि सभ्य भाषा हो, त्यसलाई अर्को भाषामा बोल्यो भने पो नराम्रो सुनिने त।
तपाईँ राम्रै, मै पागल यार बस।
त्यो भनेको त बुकमै लेखेको छ।
नै ठिक छ, नै ठिक छ,
मैले कहिले नराम्रो बोलेको तपाईँले भन्नु त? मैले सम्धिको कुरामा एन्सर मैले गलत दिएको छु भन्नु त?
नै तपाईँ राम्रो हुनुहुन्छ, ठिक छ।
सुन्नु चाहेको के हो तपाईँले भन्नुहोस् त?
गाइस बुझ्नु लगायो यार, मजा आएन होइन के होइन।
त्यो शब्द भाषा हो कि होइन भन्नु न।
जुम्बा डान्स, चिकन डान्स है जुम्बामा। ल कस्तो तपाईँको जुम्बा डान्स कस्तो रहेछ हेरौँ त। ल
ल
जुम्बा डान्स।
होइन, मलाई एउटा चुप्पा पनि नदिने।
ए फोहोरो फोहोरो बोल्नुहुन्छ, गाँडो दिन्छ कसलाई।
सम्धि तपाईँले पनि कम्ती, तपाईँ पनि कहाँ हुनुहुन्छ अनि?
नै ठिक छ सम्झिना प्लिज।
होइन, तपाईँ पनि कहाँ हुनुहुन्छ?
गाइस दुइटा प्रश्न। ल तपाईँको जुम्बा डान्स हेर्नु न प्लिज सम्झिना चाहिँ।
ल
तपाईँले त मान्छेले धराने बुङ्गुर भनेर
हजुर,
तपाईँलाई मान्छे सबले धराने बुङ्गुर भनेर।
म जस्तो राम्रो केटी देखाएको छैन नि, त्यही भएर त्यसो भने हो।
April fool.
ए अहिले कति राम्रो केटी बनाइदिएको है।
नाच्नु।
ए
ल जुम्बा ड्रेस खै, जुम्बा ड्रेस
खै गीतै मिलेन त अनि, गीतै छैन, गीत पठाइदिनु,
कुन गीत भन्नु त?
गीत पठाइदिनु अलिक टिक्नेवाला त।
मान्छेले गीत लाएर नचाइरहेको छ सम्झिँदा के गर्नु?
ल।
के गीतै के हालेको? फिलिङ्स आउने खालको गीत हालिदिन्न।
ल।
फिलिङ्स के यहाँ रत्नपार्क थोडी हो।
फिलिङै आएन।
सम्झी अलिक नाच्ने खालको त हालिदिन्न हौ, के हालेको त उ उ बान्टा उ।
सम्झना के गरेको?
हुँदैन।
सिक्दै क्या?
ल 30K भार बस्ने
गेम।
पनिसमेन्ट पनिसमेन्ट गेम खेल्न आउने र उत्ताना पर यसरी बसिरह।
कुर्सी।
तपाईँ जस्तो जुम्मा ड्रेस लगाएर पुरा तमतार पुरा योद्धा जस्तो हुनु पर्यो नि त अनि।
सम्झी छातीमा लबाइट, छातीमा लबाइट हो कि क्या हो?
हो किन सम्झिनु? हँ, छातीमा लब्बाइट है कसले? म त्यति भाग्य मान्छे होइन हौ सम्झिने।
मैले अघि पनि देखिरहेको
होइन यार, त्यस्तो केही पनि होइन।
राजले।
ल हाम्रो सम्झीलाई गाइस, आज सम्झीलाई हामीले कुर्सी डान्स हनाउने।
ल आउनुहोस्। ए म त होइन, तपाईँले आफूले च्यालेन्ज गर्ने मलाई भन्ने लाग्छ।
अब जे भए पनि म त सेम टु you हानिदिने हो, सेम टु you.
त्यसमा तिनवटा अप्सन हुन्छ।
ल सावरको राख्दा नि हुन्छ सम्झी। अब नो नो नो।
सुन्नुहोस्, पहिलो पनिसमेन्ट सारी लाएर, तपाईँ सारी लाएर टिप टिप वर्षा पानी अनि बाथरुममा गएर सावर गर्ने।
ल छोटो छ यार उनी।
तपाईँको सबै छोटै छ। ए नै मतलब हाइट। दोस्रो पनिसमेन्ट गोल। तेस्रो पनिसमेन्ट तपाईँले के गर्ने भन्दाखेरि यही कुर्ची डान्स।
मुक्ति कहाँ पुग्यो है?
ल डन।
के खाएको थियो?
तपाईँको नि सेम हो।
नो, म तपाईँलाई के दिन्छु भने ठिक छ, तपाईँ पनि बद्री विष्टको सेम टु सेम डान्स एउटा भयो होइन,
एकछिन खान्छ धेरै।
त्यो त हुन्न यार, अप्सन दिनुहोस्, अप्सन दिनुहोस्।
दिन्छु अप्सन। अनि त्यस पछाडि तपाईँ अन्डरवेमा तपाईँ सावर गर्ने
खाने।
त्यो त अति नगर्न सम्झिनँ मैले तपाईँलाई कति अन्डर लाउनु भने यार।
अप्सन छ कि छैन हेर्नु ल।
मलाई आइडी नदिएर भोलि
अनि अब एउटा के हो, 10 चोटि माथिबाट बोतल सेन्टरमा ल्याम ल्याम हान्ने
केमा
सेन्टरमा।
भन्ने कुरो त तिमी पनि दिँदै।
के बोल्छन् यार?
तपाईँले गोल हान्ने भनेर चाहिँ मैले चाहिँ त्यही गोलमा हान्नु भने अनि
ल बोतल खसाल्ने, ल ठिक छ म गर्छु, ल ठिक छ आउनुहोस्।
मेरो
पनिसमेन्ट कति भन्नुहोस् त?
पानी थोरै पानी हालेर नि फेरि खाली बोतल होइन नि, 30,000मा है यो सबै, यो 30,000मा।
पुरै सबै होइन।
30,000 त हुन्न, धेरै भयो यार। 20 केमा खेलौँ।
कतिमा त?
थाहा पाएन तिमीले म कतिखेर आयो भनेर? आयो नि।
ल्याएछु।